यो चाहिँ नेपाली सेना सैनिकको पदको चाहिँ 2078 8 महिना 18 गते भएको 100 मार्क फुल क्वेसन रहेको छ। यदि तपाईँहरू सैनिकको तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नु होला, एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवाला छ। समय भनेको 2 घन्टा 30 मिनट हुनेछ। विषय भनेको अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान हुनेछ तपाईँहरूको। यो उत्तर पुस्तिका की अनिवार्य लेख्नुपर्छ तपाईँहरूको इक्जाममा। मेरो की भनेको चाहिँ अप्सन नम्बर ए, एबिसिडी गरेर चारवटा की हुन्छ। मेरो चाहिँ की चाहिँ एक छ, ए छ, यहाँ येलोले उ गरेको छ, तपाईँहरूले हेर्नुहोला। पूर्णाङ्क भनेको चाहिँ 100 मार्कको हुन्छ। तपाईँहरूले पास हुनको लागि कति ल्याउने भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। तपाईँहरूले जति सक्यो उति नै धेरै खुल्लाबाट तपाईँहरूले 70-80 ल्याउनु भयो भने चाहिँ नाम आउने चान्स हुन्छ है त। 40 मात्रै ल्याएर नाम आउन एकदमै गाह्रो छ। यसरी 50वटा चाहिँ टिक क्वेसन सोध्छ, 50वटा चाहिँ 1 मार्कको हामीले चाहिँ अप्सनमा दिए अनुसारले ट्याकट्याक लाउने हो भने 50 नम्बरको चाहिँ लेख्नुपर्छ। सबै विषयको समेटेको छ यस भिडियो। आजको सुरुमा भनेको चाहिँ अङ्ग्रेजीबाट छ। यो चाहिँ की अनुसारले तलमाथि पर्न सक्छ। यो कीमा चाहिँ ए भएको कारणले एमा चाहिँ सबैभन्दा माथि चाहिँ इङ्ग्लिसको क्वेसनहरू छ। इङ्ग्लिसमा भनेको यो आर्टिकलहरू यसरी सोध्छ। यो मल्टिपल चोइसमा एट, बाई, इन, the यस्तो क्वेसनहरू सोध्ने गर्छ। यदि तपाईँहरूलाई आउँदैन भने कमेन्ट गर्दै गर्नुहोला, यसबारेमा हामीले भिडियो ल्याउने कोसिस गर्नेछौँ। He comes dot dot bus भनेर दिएको छ। यहाँ चाहिँ एट, बाई, इन, अन भनेर के हुन्छ भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ बाई, बाई बस हुन्छ। यसको खाली ठाउँमा चाहिँ बाई, मतलब यसको चाहिँ बी राइट एन्सर हुन्छ। दुईमा भनेको छ Hari goes to his office dot dot foot every day भनेको छ। यसमा चाहिँ बाई, फ्रम, अन, विथ भनेको छ। यसको चाहिँ अन फुट एभ्री डे, यो येलो लागेको तपाईँहरूले राइट एन्सर हुन्छ। कमेन्ट हेर्दै जानु होला है त। I it dot dot छ। आई इटमा चाहिँ a apple, an apple, the in, the apple के हुन्छ भनेको छ। यसको चाहिँ एन एप्पल एभ्री डे हुन्छ है त। This is dot dot pen भनेको छ। This is a pen, in, the, none of the above भनेको छ। यसको चाहिँ right answer option A, this is a pen हुन्छ है त। यसै गरी पाँचमा भनेको छ I come to live here भनेको छ, डट डट, अनि यसमा चाहिँ के हुन्छ भनेको छ इन, बाई, एट, अन। यसको चाहिँ इन 2010 हुन्छ है त। कोशी is dot dot भनेको छ। कोशी is the largest भनेको यसको चाहिँ द हुन्छ है त। रिभर अफ नेपाल भनेको छ। The plural of fox is भनेको छ। यसको चाहिँ एफओएक्सिएस भनेको यो चाहिँ प्लुरल बनाउँदा चाहिँ इएस थपिन्छ, त्यो भएर हाम्रो चाहिँ इएस थपेको चाहिँ अप्सन नम्बर बीमा छ, त्यो भएर हाम्रो चाहिँ राइट एन्सर बी हुन्छ है त। 8 नम्बर भनेको छ the plural of disc भनेको छ। यसको चाहिँ के हुन्छ भनेको छ। हाम्रो इएस अगाडि नै आइसकेको छ भने लास्टमा चाहिँ एस मात्रै थपिन्छ। इज डिएसकेएस भन्ने चाहिँ अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर हुन्छ। त्यसै गरी नौमा भनेको छ I shall visit the zoo tomorrow, this sentence is in dot dot form भनेको छ। यो चाहिँ कुन टेन्स हो भनेर चाहिँ सोधेको छ। हामीले चाहिँ टेन्स छुट्याउनु पर्ने हुन्छ। यसको चाहिँ राइट एन्सर हुन्छ सिम्पल फ्युचर टेन्स। 10 नम्बरमा भनेको छ choose the correct tense form of the sentence भनेको छ। Honesty is the best policy भनेको छ। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स। यसरी टेन्सहरूको बारेमा पनि सोध्छ है त। वाक्य दिएर हामीले टेन्स कुन हो भनेर चिन्नुपर्ने। तलका मध्ये सर्वनाम कुन हो? नेपाली सुरु भयो, त्यसपछि भनेको नेपालीबाट कस्तो क्वेसन सोध्छ भनेर चाहिँ नेपालीबाट यहाँ हेर्नु होला। तलका मध्ये सर्वनाम कुन होइन भनेको छ। म, उनी, तिमी, गरिब भनेको छ। सर्वनाम सम्बन्धी भिडियो हेर्नु भएको छ, तपाईँहरूलाई थाहा छ भने थाहा होला सर्वनाम केलाई भन्ने, नाम केलाई भन्ने भनेर। थाहा छैन भने कमेन्ट गर्नु होला, त्यसको बारेमा भिडियो आउँछ है त। यहाँ चाहिँ सर्वनाम चाहिँ कुन होइन भनेको छ। गरिब चाहिँ सर्वनाम होइन है त। तल दिएका शब्दहरूमध्ये कुन विशेषण हो भनेको छ। यसको विशेषण चाहिँ चिसो चाहिँ विशेषण हो। विराटनगर, बाट, शिखर चाहिँ होइन भने चिसो भनेको चाहिँ विशेषण रहेको छ। तलका मध्ये कुन शब्द नाम हो भनेको छ। टोपी, रातो, तपाईँ, जाऊ भनेको छ। टोपी चाहिँ नाम हो। तिमी कहाँ डट आएका हौ भनेको छ। तिमी कहाँबाट, यसको चाहिँ राइट एन्सर अप्सन सी हुन्छ। रामले चिठी लेख्यो, यहाँ ले चाहिँ कुन प्रकारको विभक्ति हो भनेको छ। ले भनेको चाहिँ प्रथम विभक्ति रहेको छ। प्रथम, द्वितीय, तृतीय भनेर चाहिँ दिएको छ। प्रथम चाहिँ रहन्छ है त ले भनेको। यो विभक्ति सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। पिडिएफ पाउने साथीहरूले चाहिँ यो विभक्तिहरू नेपाली बारेमा व्याकरण सम्बन्धी डिटेल्समा भिडियो पाइसक्नु भएको छ। यदि पिडिएफ चाहिन्छ भने मलाई फेसबुकमा मेसेज गर्नु होला है त। तलका मध्ये कुन शब्द एक वचन होइन भनेको छ। म, यो, उनी, हामी भनेको छ। हामी चाहिँ एक वचन होइन। केटो शब्दको बहुवचन तलका मध्ये कुन हो भनेको छ। केटोको चाहिँ बहुवचन केटाहरू हुन्छ। Right answer C. रातो कपडा सुक्योलाई बहुवचनमा परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ भनेको छ। राता कपडाहरू सुके। दुर्जन शब्दको चाहिँ विपरीत शब्द के हो भनेको छ। दुर्जनको चाहिँ सजन हुन्छ, यसको राइट एन्सर। तलका मध्ये देवताको विपरीत शब्द चाहिँ कुन हो भनेको छ। देवताको चाहिँ दानव हुन्छ। झोला बनाउने कारखानाले, अब यहाँबाट चाहिँ म्याथ सम्बन्धी सुरु भएको छ। झोला बनाउने कारखानाले तयार गरेको 125वटा झोला चाहिँ 5वटा पसलमा बराबर बाँड्दा एउटा पसलले कतिवटा झोला प्राप्त गर्छ भनेर म्याथ सम्बन्धी यस्ता क्वेसनहरू टिक क्वेसन सोध्छ है त। यो चाहिँ बराबर भनेको यो भाग सम्बन्धी यस्ता क्वेसनहरू सोध्छ। भाग कसरी गर्ने भनेर यो चाहिँ भाग 125 छ भने हामीले चाहिँ 5वटा चाहिँ पसलमा भाग गर्नुपर्छ भनेपछि 125 भाग 5 गरेर चाहिँ भाग सम्बन्धी यस्ता क्वेसन सोध्छ। यसको राइट एन्सर हुन्छ 25। 1/2 कति जोड्यो भने 1 हुन्छ भनेको छ। 1/2 भनेको चाहिँ आधामा आधा जोड्दा चाहिँ 1 हुन्छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ राइट एन्सर ए रहेको छ। 1/2 चाहिँ 1/2 नै जोड्यो भने चाहिँ 1 हुन्छ। म्याथ सम्बन्धी यसरी क्वेसनहरू सोध्ने गर्छ है त। म्याथ सम्बन्धी पर्सेन्टको क्वेसनहरू यसरी सोध्छ। 50को 10% कति हुन्छ भनेको छ। यो प्रतिशत सम्बन्धी हिसाब गर्न आउँदैन भने कमेन्ट गर्नु होला, म डिटेल्समा भिडियो लिएर आउँछु है त। 50को 10% भनेको चाहिँ 5% हुन्छ। 50को भनेको चाहिँ इन्टु हुन्छ, 50 इन्टु 10 गर्दा चाहिँ हाम्रो कति आउँछ त? 5 आउँछ। अनि त्यसपछि भनेको एउटा समीकरणको हिसाब आउँछ। यो चाहिँ 1 नम्बर हिसाब चाहिँ हामीले ट्याक्क एन्सर रफमा सानो तरिकाले रफमा गरेर चाहिँ एन्सर पत्ता लगाउने हो। 2 नम्बर यहाँ चाहिँ पुरै हिसाब गरेर बुझाउनुपर्छ। एक्स प्लस 8 बराबर 19 छ भने एक्सको मान कति होला भनेको छ। 9, 10, 11 भनेको छ। यसको चाहिँ प्लस माइनस यताउति गरेर घटाउने हो। यदि आउँदैन भने कमेन्ट गर्नु होला है त। यसको चाहिँ राइट एन्सर 11 हुन्छ। त्यसपछि भनेको 25मा भनेको छ 225मा खरिद गरेको सामान रु 557मा बिक्री गर्दा कति रुपियाँ नाफा नोक्सान हुन्छ भनेको छ। नाफा नोक्सानको 1 नम्बर हिसाब यस्तो सोध्छ। अब यो भनेको पनि हामीले चाहिँ पहिला रफमा तपाईँहरूले क्यालकुलेटर मोबाइल केही युज गर्न पाउनुहुन्न, रफमा गर्ने हो हामीले। रफमा थोरै ठाउँमा यसो मिलाएर गर्ने र जति आउँछ उति यसको चाहिँ राइट एन्सर हुन्छ। यहाँ चाहिँ घटाउने हो है त। 225मा खरिद गरेको सामान चाहिँ 257मा बिक्री गरेछ भनेपछि बेचेको भन्दा चाहिँ हाम्रो चाहिँ किनेको चाहिँ कम छ, त्यो भएर चाहिँ हामीले बेचेकोबाट किनेको घटाएपछि आउँछ, जति आउँछ उति राइट एन्सर हुन्छ। यसको 32 रुपियाँ नाफा हुन्छ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो भनेको छ। यो भनेको चाहिँ जिकेबाट चाहिँ सामान्य ज्ञानबाट क्वेसनहरू यसरी सोध्छ। मैले यो बारम्बार सोधेको छ भनेर पनि भनेको थिएँ यो अगाडिको भिडियोमा। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम चाहिँ सिमीकोट हो है त। निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन भनेको छ। पर्सा, चितवन, दाङ, मकवानपुर। पर्सामा पर्दैन। नेपालको पहिलो राजमार्ग कुन हो? महेन्द्र, अरानीको, त्रिभुवन, कोशी भनेको छ। त्रिभुवन। सुकलफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? कैलाली, कालीकोट, बाँके, कञ्चनपुर भनेको छ। कञ्चनपुर यसको राइट एन्सर। नौबिसे कुन राजमार्गमा पर्दछ? नौबिसे भनेको चाहिँ पृथ्वी। गोक्यो ताल कुन राष्ट्रिय निकुञ्जमा अवस्थित छ भनेको छ। सगरमाथा। नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। डोल्पा। ठुलो सानो सोध्छ भनेर मैले भनेको थिएँ योभन्दा अगाडि। यसरी इक्जाममा सोध्ने क्वेसन यिनै हुन् है त। सिद्धार्थ राजमार्गले तलका मध्ये कुन कुन जिल्लालाई जोडेको छ भनेको छ। कास्की र रूपन्देही। नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। सिमरिक। यो राष्ट्रिय गान, राष्ट्रिय रङ, राष्ट्रिय झन्डा सम्बन्धी आउँदैन भने कमेन्ट गर्नुहोला। यसको डिटेल्समा भिडियो 5 नम्बरले सोध्छ जस्तो लाग्छ मलाई जहाँसम्म। यो चाहिँ फिक्स क्वेसनहरू हो, यदि आउँदैन भने कमेन्ट गर्नुहोला है त। नभए पिडिएफ चाहिन्छ भने मलाई मेसेज गर्नुहोला, फिक्स क्वेसनहरू पाउँछ त्यसमा। यसको चाहिँ राइट एन्सर सिमरिक हुन्छ।
नेपालको राष्ट्रिय गानका रचनाकार को हुन् भनेको छ प्रदीप कुमार राई। नेपालको राष्ट्रिय पंक्षी कुन हो भनेको छ डाँफे। मनाङ जिल्ला नेपालको कुन प्रदेशमा पर्छ भनेको छ गण्डकी प्रदेश। यहाँ तपाईँहरूलाई मैले एउटा समसामयिक क्वेसन राखेँ, यदि आउँछ भने कमेन्ट गर्नु। नेपालको राष्ट्रिय फल चाहिँ के हो? राष्ट्रिय फल के हो कमेन्ट गर्नु होला है त। यो चाहिँ भर्खरै हाम्रो राष्ट्रिय फल घोषणा भएको छ, त्यो फल के हो कमेन्ट गर्नु होला है त। 38मा भनेको छ नेपालमा सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ सर्लाही। यो मैले पढाइसकेँ, भनिसकेँ, क्वेसनहरू धेरै जस्तो सोधिरहेको छ। सार्क सदस्य राष्ट्र अफगानिस्तानको चाहिँ राजधानी कहाँ छ भनेको छ काबुल। यो सार्क सम्बन्धी भिडियो आउँदैछ, हेर्नुहोला। श्रीलङ्काको मुद्रालाई डडट भनिन्छ भनेको छ रुपी भनिन्छ। नेपाली सेनाका अमलदारको दर्जानी चिन्ह चाहिँ के हुन्छ भनेको छ। अमलदारको चाहिँ पाखुरामा पल्टनको नाम, पाखुरामा एक धर्के फिता, पाखुरामा दुई धर्के फिता, सूर्य र चन्द्र भनेको छ। पाखुरामा दुई धर्के फिता हुन्छ अमलदारको है त। नेपाली सेनाको मेजरलाई चाहिँ नेपालीमा के भनिन्छ भनेको छ सेनानी। प्रमुख सेनानीको दर्जन चिन्ह डडट हो भनेको छ खुकुरी, खड्ग र चन्द्र। तलका मध्ये कुन सबैभन्दा सानो दर्जा हो भनेको छ सिपाही, फलोवर्स, प्युठ, अमलदार भनेको छ। फलोवर्स चाहिँ सबैभन्दा सानो पद हो। नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरेको छ? 267। यो भिडियो आइसकेको छ। राष्ट्रपति नेपाली सेनाको डडट हुनेछ भनेको छ परमाधिपति। यो बारम्बार सोधेको क्वेसन भनेर मैले भनेको थिएँ इक्जाममा, योभन्दा अगाडि पनि सोधेको थियो, प्रायः सधैँ सोधिराखेको हुन्छ है त। राष्ट्रिय सुरक्षा परिषद डडट जना रहने व्यवस्था छ भनेको छ 7 जना, यो नि पढाइसक्यो। राष्ट्रिय सुरक्षा परिषदमा परिषद सम्बन्धी चाहिँ व्यवस्था सैनिक ऐनको परिच्छेदमा गरिएको छ भनेको छ परिच्छेद 2 मा। सैनिक व्यक्तिले तलका मध्ये कुन विधा पाउँदैन भनेको छ सट्टा विधा। नेपाली सेनामा कार्यरत सिपाहीले कति वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था छ भनेको छ 46 वर्ष। यसै गरी 50वटा जिके चाहिँ यसरी सोध्छ हामीलाई। हामीले 50मा कतिवटा मिलाउन सक्नुभयो कमेन्ट गर्नु होला है त। अब चाहिँ हामी विषयवस्तु क्वेसन भनेको अर्को 50 मार्कको क्वेसनमा जाँदैछौँ। सबैभन्दा तल 1 नम्बर भनेको यो चाहिँ इङ्ग्लिसबाट रहेको छ। इङ्ग्लिसबाट ट्रान्सलेट सोध्छ। यो ट्रान्सलेट चाहिँ कहिले तिनवटा नेपाली, दुईवटा इङ्ग्लिस दिन्छ, कहिले दुईवटा इङ्ग्लिस तिनवटा नेपाली दिन्छ। यसरी जम्मा 5वटा चाहिँ हामीले ट्रान्सलेट इङ्ग्लिस नेपाली मिलाएर गर्नुपर्ने हुन्छ एक एक नम्बरको। Gopal is a good boy भनेको छ, बोय भनेको रहेछ। यसको चाहिँ Gopal is a good boy भनेको चाहिँ नेपाल गोपाल चाहिँ असल केटा हो भनेको यसको हामीले ट्रान्सलेट गर्दा चाहिँ नेपाली त्यस्तो हुन्छ। Buddha was born in Nepal भनेको छ, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन्। It will rain tomorrow भनेको छ, भोलि चाहिँ पानी पर्नेछ भनेर चाहिँ यसरी ट्रान्सलेट गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा दिएको नेपाली, नेपालीमा दिएको चाहिँ हरिले खाना खायो भनेको हरि एट फुड, उनीहरू फुटबल खेल्नेछन् भनेको they will play football. यो सिम्पल सिम्पल हुन्छ, ट्रान्सलेट सम्बन्धी तपाईँहरूले मिलाउनुहुन्छ। 5 नम्बर यसरी सोध्छ भने। म्याच the following words भनेको यो मेन भनेको सोध्ने भनेको दुई चारवटा हो, यसमा चाहिँ पाँचवटा सोध्छ 5 नम्बर। यसको छुट्टै तालिका छ, नेपाल आर्मी सैन्यलाई के के सोध्छ भनेर 5-7वटा टेबल होला। यसको मैले फुर्सदमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, बनाएर हालिदिन्छु। त्यसमध्ये एउटा ठ्याक्क टेबल आउने हो, तपाईँहरूले सबको सब सजिलो हुन्छ, मिलाउन सक्नुहुनेछ। यो जोडा मिलाउँदा चाहिँ तपाईँहरूले सिधा सिधा लेख्नुपर्ने हुन्छ है त। हामीले यो मिलाउँदा चाहिँ पहिला आउने आउने सिधा सिधा मिलाउनु पर्यो। डक्टरको के हुन्छ भनेको छ, डक्टरको चाहिँ हस्पिटल हुन्छ। त्यसपछि भनेको काउको भनेको चाहिँ काउ भनेको चाहिँ मिल्क हुन्छ। त्यसपछि भनेको माउन्टेन भनेको चाहिँ माउन्टेनको चाहिँ स्नाउ हुन्छ भने फरेस्ट भनेको चाहिँ ट्री हुन्छ, सन भनेको चाहिँ लाइट हुन्छ। यसरी चाहिँ हामीले मिलाउन सकिन्छ। यो सिम्पल आउँछ, तपाईँहरूले 3-4वटा कोलमबाट एउटा सोध्छ, तपाईँहरूले चाहिन्छ भने कमेन्ट गर्नु होला है त। अनि त्यसपछि भनेको गणितबाट आउँछ। गणितमा भनेको एकदमै सिम्पल सिम्पल क्वेसनहरू आउँछ। अङ्कलाई अक्षरमा लेख्नुहोस् यो भनेको तपाईँहरूले लेखिहाल्नुहुन्छ। त्यसपछि भनेको अङ्कलाई अक्षर र अक्षरलाई अङ्क लेख्ने गरेर चाहिँ यसरी दुई दुईवटा क्वेसन दिन्छ। यसको चाहिँ दुई दुई नम्बर गरेर चाहिँ दुईवटा गरेको 4 नम्बर चाहिँ आउँछ है त।
त्यसपछि भनेको सिम्पल सिम्पल आउँछ। तपाईहरुले यो यति गरिसकेपछि जोड गर्न आउँछ। जोड पनि एउटा ठाडो एउटा तेर्सो गरेर आउँछ, गर्ने तरिका सेम नै हो है त। अनि त्यसपछि भनेको चाहिँ एउटा ब्यारेकमा चाहिँ 2501 जना चाहिँ सैनिक थिए, तीमध्ये चाहिँ 785 जना चाहिँ महिला सैनिक थिए भने पुरुष सैनिक चाहिँ कतिजना रहेछन् भनेको छ। यो भनेको घटाउने हो। यो चाहिँ हिसाब गरेर देखाउनुपर्छ, 2 नम्बर क्वेसनलाई चाहिँ हिसाब गरेर देखाउनुपर्छ। एउटा ब्यारेकमा चाहिँ जम्मा सैनिक यति भनेर लेख्ने, त्यसमध्ये चाहिँ महिला चाहिँ कति दिएको छ दिएको लेख्ने, अनि निकाल्नुपर्ने जम्मा सैनिक बराबर वाट गर्ने, अनि त्यसपछि भनेको चाहिँ तलतिर यो घटाएर चाहिँ यिनीहरूको चाहिँ जति आउँछ बाँकी, त्यो बाँकी चाहिँ पुरुष रहेछ भनेर निकाल्ने हो। त्यसपछि भनेको गुणन गर्ने हो। गुणन गर्न पनि तपाईँहरूले आउँछ होला, खासै गाह्रो ठुलो अङ्कको दिँदैन, सानो सानाको दिन्छ। अनि भाग गर्नुहोस् भनेर दिएको छ, भाग पनि गर्नुहोला। भाग पनि धेरै ठुलोको दिँदैन, हामीलाई 3टा अङ्कसम्मको दिन्छ। तपाईँहरूले भाग गरेपछि अरू हिसाब सोध्छ। 1500को चाहिँ 25% चाहिँ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो पनि तपाईँहरूले अघि नैको जसरी इन्टु गरेर चाहिँ हामीले गर्न सकिन्छ, हिसाब गरेर गर्नुपर्ने हुन्छ। एउटा बाकसमा चाहिँ रहेका 930वटा स्याउहरूमध्ये चाहिँ 30% चाहिँ स्याउ बिग्रिएका रहेछन् भने कतिवटा स्याउ बिग्रिएका रहेछन् भनेको छ। एउटा बाकसमा चाहिँ रहेका जम्मा 930 रहेछन्। हामीले चाहिँ पहिला 930को चाहिँ 30% निकाल्ने, अनि त्यो बाँकी भएको चाहिँ कति आउँछ त्यो चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त। एउटा बाकसमा चाहिँ त्यति थियो भने स्याउहरूमध्ये चाहिँ 30% स्याउ चाहिँ बिग्रिएका रहेछन् भने कतिवटा स्याउ चाहिँ बिग्रिएका रहेछन् भनेको छ। पहिला 30% निकाल्ने, 30%मा कति आउँछ त्यति चाहिँ बिग्रिएका रहेछन् भने अरू सधैँ छन्। त्यसपछि भनेको समीकरण यदि 3x + 5 बराबर चाहिँ 2x + 8 छ भने x को मान पत्ता लगाउनुहोस् भनेको छ। यो पनि तपाईँहरूले प्लस प्लस एकातिर अङ्क अङ्क एकातिर गरेर चाहिँ हामीले एक्स एक्स एकतिर र अङ्क एकतिर गरेर चाहिँ हामीले गर्न सकिन्छ। त्यसपछि भनेको अर्को चाहिँ 10,000मा 500मा किनेको सामान चाहिँ 15,200मा बेच्दा कति नाफा हुन्छ निकाल्नुहोस् भनेको छ। यो एकदमै सजिलो, नाफा मात्रै भनेको छ, यो तपाईँहरूले सजिलै निकाल्न सक्नुहुनेछ। जम्मा क्रम भनेको चाहिँ किनेको मूल्य भनेको 10,500मा किनेको भने सामान चाहिँ रु 15,000मा बेच्दा चाहिँ हामीलाई कति नाफा हुन्छ भनेको छ। नाफा भनेको चाहिँ 15,200बाट 10,500 घटाउने जति आउँछ त्यति चाहिँ नाफा भएको है त। त्यसपछि भनेको नेपालीबाट आउँछ। नेपालीबाट भने नि एकदमै सजिलो, एउटा चाहिँ चिठी लेख्न आउँछ। यो चिठी तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने नहेरे भए हेर्नु होला। चिठी लेख्ने एउटा सिम्पल 5 नम्बर आइहाल्छ। दिएको अनुच्छेद पढेर चाहिँ एन्सर दिने भनेको छ, यति अनुच्छेद पढ्नु होला। र भाग्य कथाका लेखक को हुन् भनेको छ। भाग्य कथाका लेखक को हुन् भनेको छ, यहीँ मात्र अनुच्छेदमा हुन्छ। भाग्य कथाका लेखक चाहिँ सुधा त्रिपाठी हुन् भनेको छ। यसरी चाहिँ हामीले चाहिँ एन्सर दिन सकिन्छ। भाग्य कथाका लेखक चाहिँ सुधा त्रिपाठी हुन् भनेर चाहिँ। यसै गरी लेखको जन्म कहिले र कहाँ भएको थियो भनेको छ। यो त्यहीँ मात्र दिएको छ, पढेर यो सिम्पल हुन्छ, मिलाइहाल्नुहुन्छ। त्यसपछि भनेको राष्ट्र सेवामा नेपाली सेना शीर्षकमा छोटो निबन्ध लेख्नुहोस् भनेको छ। यो निबन्ध सम्बन्धी पनि डिटेल्समा पढ्नुहोला र लेख्नुहोला। त्यसपछि भनेको कोष्ठमा दिए अनुसार चाहिँ उपयुक्त शब्द छनौट गर्नुहोस् भनेको छ। राम डट सामान्य वर्तमान छ, राम चाहिँ पढ्छ भनेर पढ्ने छ, पढेछ भनेर चाहिँ अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ राम पढ्छ। उनीहरू बजार डट सामान्य भूत भनेको यो चाहिँ सामान्य भूतमा चाहिँ जान्छन्, गए, जानेछन् भनेको हुन्छ। सामान्य भूत भनेको चाहिँ गए। त्यसपछि भनेको हरि असल नागरिक डट सामान्य भविष्य भनेको छ, हुन्छ, भयो, हुनेछ। हरि असल नागरिक हुनेछ भन्ने चाहिँ यसको राइट एन्सर हुनेछ भने आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो समाप्त भएको छ। के कस्तो लाग्यो भिडियो, केही नबुझेको छ भने कमेन्ट गर्नुहोला।
यदि अर्को भिडियो कुन टपिकमा चाहिन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ कमेन्ट गर्दै गर्नुहोला।